परमात्मा पिता हजुरको योजना अनुसारले आज बुधबारको दिनमा परमात्मा पिता हजुरले यो समय दिनुभएको छ पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरा सम्पूर्ण अग्रज अगुवा पोखरामा रहनुहुने सर हजुर, म्याम हजुर र त्यसै गरी दापा साइडको सब म्याम हजुर र रेशमा नानी म्याम हजुरमा सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष परिरहन् भन्दै नमन व्यक्त गर्न चाहन्छु। र परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज बुधबारको दिन, आज पुसको 23 गतेको दिन हाम्रो अग्रज अगुवा होइन, हाम्रो पिताको छोरीको आज बर्थडे हुन गइरहेको, बर्थडे परेको छ र परमेश्वर पिताले दिनुभएको यो आशिष, परमात्माले दिनुभएको यो आशिष परमेश्वर सधैँभरि हजुरले यसै गरी हजुरको छोरीलाई, हजुरको सन्तानलाई परमेश्वर यसै गरी अगाडि बढाएर सदा सर्वदा हजुरको छोरीलाई जहिले पनि हामीले यसरी नै बर्थडे मनाउन पाउन् भनेर परमात्मा हजुरलाई सदा सर्वदा यही कामना गर्न चाहन्छु। र मेरा अग्रज अगुवा, हामी सम्पूर्णको अग्रज अगुवाको आज जन्मदिन पर्न गएको छ। सम्पूर्ण एकदमै म्याम हजुर, सर हजुर, लिडर सर म्याम हजुरहरू ठाक खाँदा टिका माला लगाएर एकदमै सम्मान गरिदिनु होला, एकदमै तालीले सम्मान गरिदिनु होला। जति बजाउनुहुन्छ ताली त्यति दुष्टलाई गाली हुनेछ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर दिन, सुन्दर समय हजुरले दिनुभयो पिता परमेश्वर। मेरा अग्रज अगुवालाई सदा सर्वदा यसै गरी सधैँभरि हामीले सधैँभरि उहाँको छत्र छायामा पिता परमेश्वर सधैँभरि अग्रज अगुवाको सेवा गर्ने मौका हजुरले दिइरहनुहोस् पिता परमेश्वर। आजको दिनमा पिता हजुरले यो धरतीमा ल्याइदिनु भएको रहेछ, हजुरद्वारा नै यो महिमा पिता हजुरले नै अगाडि बढाउँदै हुनुहुन्छ पिता परमेश्वर। सधैँभरि यसरी नै हजुरले खुसी बनाएर एकदमै उत्साहितको साथ सम्पूर्णलाई राख्नुहोस् परमात्मा। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब हाम्रो समय रहेको छ, केक काट्ने समय रहेको छ र सम्पूर्णले एकदमै म्यामलाई ताली बजाएर सम्मान गरेर स्वागत गरेर ह्याप्पी बर्थडे भन्दै केक काट्नु होला भन्दै परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पहिले के काट्ने हो? पहिले के काट्ने?
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो समय रहेको छ अब केक काट्ने र सबैजना लिडर सर म्याम हजुरहरू एकदमै हुलदङ्ग नगर्नु होला, पालो पालोसित होइन, आफ्नो आफूले टिका माला लगाएर म्यामलाई पहिला केक काट्नको लागि दिनुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्णले ह्याप्पी बर्थडे भन्नुहोला भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। Happy birthday to you, happy birthday to you, happy birthday ma'am हजुर, ह्याप्पी बर्थडे टु you. ईश्वरको भरिपूर्ण आशिष परिरहन् भन्दै परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
के पनि गर्छ त?
त्यो लाइन
सलाई छैन र? यो निकाल्नु
त्यो उल्टो भयो।
उल्टो भयो होला, उल्टो भयो क्या? त्यो निकाल्नु।
नबलेर हो, त्यो सानो भएर हो।
ईश्वरको जहिले पनि दाहिने हात भएर हामी सम्पूर्ण लिडर सर म्याम हजुरहरूलाई एकदमै उत्साहित बनाउँदै परमेश्वरको वचनहरू खाएर हामी सम्पूर्णलाई अगाडि बढाउँदै होइन, परमेश्वरको वचनद्वारा सम्पूर्ण परमेश्वरको मुख भएर हामी सम्पूर्णलाई उत्साहित बनाउँदै यसै गरी सदा सर्वदा अगाडि बढ्नुहोला भन्दै परमेश्वरको भरिपूर्ण आशिष हाम्रो म्याम हजुरमा। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ल केक काट्ने कार्यक्रम भइरहेको छ, सम्पूर्णले ताली बजाएर ह्याप्पी बर्थडे भन्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु। Happy birthday to you, happy birthday to you, happy बढाउँदै सधैँभरि सधैँको वर्षमा यसै गरी केक काटेर होइन सधैँभरि मेरा म्याम हजुर हाम्रो अग्रज अगुवाको बर्थडे मनाएर सधैँभरि अगाडि बढ्दै हिँड्न पाउन् हामी सम्पूर्णलाई परमेश्वरले दिइसक्नुभयो त्यो आशिष पनि भन्दै परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
Happy birthday to you ma'am हजुर, ह्याप्पी बर्थडे। ल सबैले खाता लगाइदिनु। यो त यसो पहिले यो त हटाउनु पर्छ, हटाउनु पर्छ, यो हटाउनु पर्छ।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै लाइनमा बसेर सबैजना लाइनमा बसिदिनु होला होइन, लाइनबद्ध भएर चाहिँ म्याम हजुरलाई सम्मान गर्नु होला सबैजनाले, कोही अगाडि कोही पछाडि यसरी गर्ने होइन। हामी ईश्वरको सन्तान भइसकेपछि एकदमै ज्ञानी हुनुपर्छ, यसरी तैछट मैछट गर्ने हो र सर म्याम हजुरहरू हामी त बुझ्ने सन्तानहरू हो नि, पर्मेश्वरको छोरी हो हामी त। एकदमै परमात्माले त्यो आशिष हामीलाई दिनुभएको छ भने एकदमै हजुरहरू दायाँ बायाँ होइन, एकदमै लाइनबद्ध बस्नुहोला, एकदमै लाइन बसेर पालो पालोसँग आउनु, म्यामलाई सम्मान गर्नु, खादा टिका लाएर एकदमै सम्मान गरिदिनु होला। एकदमै अगाडि पछाडि लाइन बसिदिनु होला सबैजना, एकदमै हुल नगरिदिनु होला। हामी यतिमा त यस्तो हुल गर्न थाल्यो भने त झन् ठुलो महलमा त कस्तो होला र। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै लाइन बसिदिनु होला है, सबैजना लाइनमा बसेर।
मैले पनि फोटो खिच्नु है, भिडियो नगर्नु अब धेरै भयो।
ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्दै हाम्रो केक काट्ने कार्यक्रम समापन भइसकेको छ र अब टीका लगाइदिने क्रम जारी रहेको छ। यसका लागि भिडभाड नगरिदिनु हुन कृपया लाइनमा पङ्क्तिमा बसेर म्याम हजुरलाई टीका लगाइदिनु हुनका निमित्त म विनम्र अनुरोध गर्दछु। कृपया लाइनमा बसिदिनु, लाइनमा बसिदिनु, पङ्क्तिमा बसिदिनु, सबैजना भिडभाड नगरिदिनु होला हजुर, पालो आउनेछ है। भिडभाड गर्नुपर्ने केही छैन, पालो आउँछ, आफ्नो पालो आएपछि ट्याक्कै टीका लगाइदिनु हुन म अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद।
हेर्नु।
फोटो लिने सर हजुरहरू, म्याम हजुरहरूले फोटो पनि लिँदै जानुभएको होला, खाली नगराउनुहोस्।
छमासी नखेल्दै आएको नि।
पङ्क्तिबद्ध भएर हामी अनुशासनलाई असाध्यै ध्यान दिएर म्यामजीलाई टीका खदाबाट सम्मान गर्ने क्रम जारी रहेको छ।
ए यसको चाहिँ फोटो खिच्नुपर्छ बिस्तारै है। कति राम्रो।
एकजना म्याम हजुरले खदा व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु। खदाहरू व्यवस्थापन गरिदिनु हुन। ताली सबै हेरेर मात्रै बसेका छौँ।
खोज्नुपर्ने हो।
चुप, हल्ला नगर्ने।
यो एउटा ऐतिहासिक पर्व हो। हाम्रो म्याम हजुरको वार्षिक उत्सव, जन्मोत्सव हरेक वर्ष तपाईँ हामी सबै जुटेर मिलेर एकताबद्ध भएर यसै गरी मनाउन सकौँ। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्दछु गुरु येशू प्रभुको नाउँमा। यता केक वितरण पनि भइरहेको छ, कृपया केक पनि खाँदै गर्नुहोला।
धन्यवाद। केक यता यता न म्याम यता त्यहाँ म्यामलाई पनि। म्याम केक लिनु न भयो।